प्रदेश विशेषमा आज हामीसँग हुनेछन् जघन्य अपराधको घटनामा प्रहरीको मौनता, जनकपुरमा ज्यान लिने उद्देश्यले करेन्ट लगाएको घटनामा जाहेरीको पर्खाइ, प्रदेश एकको बजेटको प्राथमिकता प्रष्ट नभएको प्रतिपक्षीको आरोप, अर्थविद भन्छन् वितरणमुखी, बैतडीको गोकुलेश्वर क्याम्पस बन्यो नमुना, पढ्दै कमाउँदै कार्यक्रम सुरु भएपछि विद्यार्थी आयआर्जनमा जुटे। र गर्मी बढेसँगै सिन्धुपाल्चोकको सुकुटेमा आन्तरिक पर्यटकको चाप, भोटेकोशी र सुनकोशीमा र्‍याफ्टिङको रौनक। नमस्कार, म प्रवीण शिवकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक रुकुम पूर्वका खाम मगर समुदायले भूमिया पर्व मनाएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। प्रधानमन्त्री शेरबहादुर देउवाले जनताका काम तदारुकताका साथ गर्न जनप्रतिनिधिहरूलाई आग्रह गरेका छन्। धनगढी उपमहानगरपालिकाको नवनिर्मित भवनको आज उद्घाटन गर्दै उनले जनतालाई परिवर्तनको आभास दिलाउने जिम्मा स्थानीय तहको भएको बताएका हुन्। धनगढी उपमहानगरपालिकाको भवन झण्डै 7 करोड लागतमा सम्पन्न भएको हो। बबई नदीमा आएको बाढीले घर जग्गा बगाएका 42 घर परिवारले 8 वर्षपछि पक्की घर प्राप्त गरेका छन्। बर्दियाको गुलरिया नगरपालिका 4 रामपुर टप्पुका बाढी पीडितलाई सङ्घीय सहरी विकास कार्यालयले जग्गा खरिदका लागि रकम उपलब्ध गराएको थियो भने घर निर्माणमा गुलरिया नगरपालिका र गैर सरकारी संस्था कारितास नेपालले सहयोग गरेका थिए। 2071 साल साउन 29 गते बबई नदीमा आएको बाढीबाट पीडितहरूले घर पाएपछि खुसी भएका छन्। हामीसँग बाँकी नै छन्। रुकुम पूर्वका खाम मगर समुदायले भूमिया पर्व मनाउँदै गाउँपालिकाकै अग्रसरतामा सांस्कृतिक महोत्सव र बैतडीको गोकुलेश्वर क्याम्पस बन्यो नमुना, पढ्दै कमाउँदै कार्यक्रम सुरु भएपछि विद्यार्थी आयआर्जनमा जुटे।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। कुनै पनि आपराधिक घटनाको सूक्ष्म अनुसन्धान गरी आवश्यक कारबाहीका लागि प्रतिवेदन तयार गर्ने सम्मको प्रहरीलाई कानुनी अधिकार छ। तर मध्य प्रदेशका जिल्लामा ज्यान लिने खालका हृदय विदारक घटना भएको 20 दिन भइसक्दा पनि प्रहरी जाहेरीको पर्खाइमा छ र अनुसन्धान अघि बढ्न सकेको छैन।
सिन्धुली जिल्लाको गोलनजोरकी 22 वर्षीय राधिका कार्की मध्य प्रदेशको राजधानी जनकपुर धामको प्रादेशिक अस्पतालमा उपचाररत छिन्। धनुषाको महेन्द्रनगरका अरुण शाहले ज्यानै लिने गरी करेन्ट लगाएर गम्भीर घाइते बनाइदिएपछि राधिका विगत 20 दिनदेखि उपचार गराइरहेकी हुन्।
8 महिना बितिसक्यो, अब त कति 8 महिना घर यहाँ कोठामा मात्र राख्ने हुन्छ, यस्तो कोठामा कसरी बस्ने, अब त घर लैजानु न बिहे गरेर म तपाईँको घर जान चाहन्छु भन्दाखेरि आउँछु लान्छु टाइम आएपछि भन्दै थियो। अनि त्योभन्दा अगाडि नै यस्तो यस्तो भयो।
अहिले पनि दुईवटा अपरेसन चाहिँ गर्नुपर्ने हुन्छ। एउटा चाहिँ छाला काटेर छाला टाल्नुपर्ने हुन्छ, हामी ग्राफ्ट भन्छौँ, र अर्को चाहिँ औँला निकाल्नुपर्छ कि भन्ने हामीलाई शङ्का, त्यसको लागि चाहिँ 4-5 दिन कुर्छौँ अझै।
एक वर्षको चिनजानपछि राधिका करिब 8 महिना अघि अरुणसँग प्रेम विवाह गरी जनकपुर धामको थापा चोकमा बस्दै आएकी थिइन्। करेन्टले राधिकाको हात, गोडा, पेट लगायतका शरीरका विभिन्न भाग जलेको छ। जनकपुर धाममा आफन्त कोही नभएकाले उनलाई अहिले अस्पतालका नर्स र सुरक्षाकर्मीले हेरचाह गर्नुका साथै खाना तथा औषधि खुवाउँदै आएका छन्।
हामी सबैजनाले यसलाई सपोर्ट गरिरहेको छु, दबाईहरू नै यसो मतलब सपोर्ट गरिरहेको छ सबै। उहाँ डाक्टर अफिसरहरूले पनि सबै सपोर्ट सहयोग गरिरहेको छु।
त्यतिखेर बोल्न सक्ने अवस्थामा हुनुहुन्थेन, अहिले बोल्न सक्ने अवस्थामा हुनुहुन्छ। उहाँको सुधार पनि हुँदै गएको छ र यसमा थप के कसरी किन कसैले भन्ने कुराको हामी अनुसन्धान गर्छौँ।
गएको जेठ 16 गते नै ज्यान मार्ने उद्देश्यले यस्तो अमानवीय र हृदय विदारक अपराध भए पनि प्रहरीले जाहेरी नपरेको भन्दै अनुसन्धान अघि बढाएको छैन। मुलुकी फौजदारी कार्यविधि संहिता 2074ले कुनै पनि आपराधिक घटनाको अनुसन्धान गर्ने अधिकार प्रहरीलाई दिएको छ।
प्रष्ट व्यवस्था छ र बाध्यात्मक व्यवस्था छ। यदि अनुसूची अन्तर्गतको अपराध छ भने त्यसबाट नेपाल प्रहरीको त्यो जिम्मेवारी हुन्छ, त्यो कर्तव्य हुन्छ र त्यो कर्तव्य निर्वाहको लागि प्रहरी आफैले पनि प्रतिवेदनबाट मुद्दाको उत्थान गर्न पर्छ।
जघन्य अपराधका घटना हुँदा सुरुमा प्रहरीमा जाहेरी दर्ता गराउन समस्या छ भने त्यसपछि पनि आर्थिक चलखेल र राजनीतिक शक्तिका आडमा अनुसन्धान नै प्रभावित हुने गतिविधिका कारण पीडितले समयमा न्याय पाउन मुस्किल छ। कान्तिपुर समाचारका लागि सहकर्मी अमर खान ठाकुर र वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
यसअघि प्रसारित समाचारमा गृहमन्त्री बालकृष्ण खाँड हुनुपर्नेमा अन्यथा हुन गएकोमा त्यसलाई सच्याइएको छ। प्रदेश एक सरकारले आर्थिक वर्ष 2079-80 का लागि 39 अर्ब 73 करोड 83 लाखको बजेट ल्याएको छ। निर्वाचन केन्द्रित भएर सबैलाई समेट्ने गरी ल्याएको बजेटले उद्देश्य, प्राथमिकता र गन्तव्य प्रष्ट नभएको प्रमुख प्रतिपक्षीको आरोप छ भने वितरणमुखी भएकाले कार्यान्वयनमा चुनौती थपिएको अर्थविदले जनाएका छन्।
आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले प्रदेश सभामा प्रस्तुत गरेको बजेट आउँदो प्रदेश र प्रतिनिधि सभाको निर्वाचन लक्षित गरेर ल्याइएको छ। वितरण र प्रचारात्मक यो बजेटले सबै क्षेत्रलाई समेटेको छ। प्रदेशमा उत्पादन हुने उच्च मूल्ययुक्त बाली अदुवा, अलैँची, चिया, सुपारी, रुद्राक्ष लगायतको मूल्य अभिवृद्धि र बजार प्रवर्धनका लागि बजेटमा 5 करोड रुपैयाँ विनियोजन गरिएको छ। त्यस्तै सहकारी, निजी र सरकारी कृषिमा प्रदेश सरकारको साझेदारी भन्ने मूल नाराका साथ ल्याइएको एक पालिका एक कार्यक्रमका लागि 13 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। प्रादेशिक विशेष आर्थिक क्षेत्र र उदयपुर सिमेन्ट उद्योगको उत्पादन क्षमता बढाउन र क्लिङ्कर उत्पादन गरी निर्यात प्रवर्धनका लागि सम्भाव्यता अध्ययनका लागि बजेट विनियोजन गरिएको छ। प्रमुख प्रतिपक्षी एमाले बजेट कार्यान्वयन गर्न नसकिने प्रचारात्मक तथा वितरणमुखी भन्दै आलोचना गरेको छ।
कसरी चुनाव जित्ने यस्तो टाइपबाट अबन्डामा पैसा राखेर मनमौजी मतलब चाहिँ पैसा बाँड्ने खालको चाहिँ इन्टेन्सनका साथमा चाहिँ बजेटहरू चाहिँ त्यसरी यो सरकारले चाहिँ राखेको चाहिँ देखिन्छ।
बढ्दो कृषि उपजको आयातले व्यापार घाटा र भुक्तानी असन्तुलन बढाइरहेको अवस्थामा प्रदेश सरकारले ल्याएको बजेटले प्रादेशिक अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्न नसक्ने अर्थविदको दावी छ।
नबोल्ने किसानहरूलाई शोषण गरेर बोल्नेहरूलाई बाँडेर यो दिगो काम चाहिँ हुँदैन। यो जुन अर्थतन्त्रका सकारात्मक सङ्केतहरू हुन् त्यो वितरण बाहेक अरूमा यसले खासै रोल खेल्ला जस्तो मलाई लाग्दैन।
बजेट खर्च गर्ने क्षमताको विकास गर्नेतर्फ बजेटले चासो देखाएको छैन भने बजेटले राखेको 5.48% आर्थिक वृद्धिदरको लक्ष्य पूरा हुनेमा पनि आशंका छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सहकर्मी सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मरङ।
पछिल्लो समय विद्यार्थीलाई पढाइसँगै आय आर्जनमा जोड्न थालिएको छ। बैतडीको गोकुलेश्वर कृषि तथा पशु विज्ञान क्याम्पसमा अध्ययन गरिरहेका विद्यार्थीले कमाई समेत गरिरहेका छन्। पढ्दै कमाउँदै कार्यक्रम तथा क्याम्पसको सहयोगमा अध्ययनरत विद्यार्थी आय आर्जनमा जोडिएका छन्।
बैतडीको डिलासेनी गाउँपालिका 5 मा रहेको गोकुलेश्वर कृषि तथा पशुविज्ञान कलेजमा स्नातक तहमा अध्ययनरत विद्यार्थीले पढाइलाई आय आर्जनसँग जोडेका छन्। विद्यार्थीले पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत कलेजसँगको सहकार्यमा तरकारी खेती, माछा पालन, बाख्रा तथा गाई पालन र कम्पोस्ट मल उत्पादन गरिरहेका छन्।
दुई रोपनी जमिनबाट चाहिँ हाम्रै ग्रुपले नै हामीले लगभग 8,000 9,000 2,000 3,000को लगानीमा चाहिँ 8,000 9,000 चाहिँ एकदम मिनिमममा चाहिँ उठाइरहेको छौँ र त्यहाँबाट आउने क्रम जारी नै छ।
सुविधा सम्पन्न भौतिक संरचना, अत्याधुनिक प्रयोगशाला तथा ई-लाइब्रेरी रहेको यो कलेजमा अध्ययन गर्न देशैभरबाट विद्यार्थी पुग्छन्। जिल्लाकै गौरवको रूपमा रहेको यो कलेजलाई नमुना बनाउने तयारी गाउँपालिकाको छ।
नमुनाको रूपमा गोकुलेश्वर कृषि तथा पशु विज्ञान कलेजलाई देखाएर हामी हाम्रो सार्वजनिक शिक्षाको सबलीकरण गर्ने दिशामा हामी अगाडि बढ्छौँ।
गाउँपालिकाले कलेजसँगको सहकार्यमा पालिकाभरि मतदाता संख्या बराबर वृक्षारोपण गर्ने अभियान सुरु गरेको छ। गोकुलेश्वर कृषि तथा पशुविज्ञान कलेजबाट सुरु भएको वृक्षारोपण पालिकाभरि चलाइने भएपछि कलेजलाई पनि पालिकासँग केही आशा पलाएको छ। कान्तिपुर समाचारका लागि ईश्वर बोहरा, गोकुलेश्वर, बैतडी।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। गर्मी छल्न पानीको छालसँग लुकामारी गर्न सिन्धुपाल्चोकको सुकुटेमा आन्तरिक पर्यटक बढ्न थालेका छन्। तराई र काठमाडौँ लगायतका जिल्लाको गर्मी छल्न भोटेकोशी र सुनकोशी नदी किनारको चिसो हावा, राफ्टिङ र स्विमिङ पुलमा गर्मी छल्न हजारौंको संख्यामा आन्तरिक पर्यटक पुग्ने गरेका छन्।
भोटेकोशी र सुनकोशी तीरमा रहेको सुकुटे क्षेत्र आन्तरिक पर्यटकको रोजाइ बन्न थालेको छ। यहाँका अधिकांश होटलहरू अहिले भरिभराउ छन्।
यो चाहिँ घुम्नलाई एकदमै उपयुक्त छ, किनभने अब काठमाडौँतिर क्राउडै धेरै हुन्छ। रमाइलोको लागि चाहिँ यहाँ आउन धेरै जोस राम्रै छ भनौँ न।
अन्य दिनको तुलनामा शनिबार बढी पर्यटकको भिड लाग्ने गर्छ। स्विमिङ र भोटेकोशी नदीको राफ्टिङ पर्यटकको मुख्य रोजाइ बन्ने गरेको छ। अहिले गर्मी छल्न दैनिक 3200 आन्तरिक पर्यटक सुकुटे पुग्ने गर्छन्।
अब परिवारसँग आएर यहाँ स्विमिङ गर्दा, राफ्टिङ गर्दा एकदमै रमाइलो र आनन्दित महसुस पनि हुन्छ।
67 किलोमिटरको दूरीमा पर्ने सुकुटेको राफ्टिङ काठमाडौँबाट नजिक भएर पनि चर्चित छ। दैनिक एक होटलबाट 1000 भन्दा बढीले राफ्टिङ गर्ने राफ्टिङ सञ्चालक बताउँछन्।
हामीसँग इन्टरनेसनल कमान्डहरू हुन्छ, सिस्टम हुन्छ रेस्क्युको, त्यही नै युज गर्छौँ।
विश्वकै सातौँ स्थानमा पर्ने भोटेकोशी राफ्टिङको जुन त्यो एडभेन्चरस गेम गर्नुको लागि यहाँ आउने गर्छन्।
सुकुटे वरिपरिको पहाडको दृश्य, पहाडको बीचबाट झरेको सासाना झरना, नदी वरिपरिको दृश्य अवलोकन गर्दै सेल्फी खिचेर पर्यटक रमाउने गरेका छन्। गर्मीसँगै सुकुटेमा आन्तरिक पर्यटक बाक्लिन थालेपछि पर्यटकीय गन्तव्यहरूको रूपमा सुकुटे चम्किन थालेका छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सुकुटे, सिन्धुपाल्चोक।
रुकुम पूर्वका खाम मगर जातिहरूले सधैँको वर्ष झैँ यस वर्ष पनि जेठ मसान्तदेखि असारको पहिलो सातासम्म बल पूजा गरेर भूमिया पर्व मनाउँदैछन्। यस सन्दर्भमा रुकुम पूर्वको भूमे गाउँपालिकाले भूमिया सांस्कृतिक महोत्सवको समेत आयोजना गरेको छ।
रुकुम पूर्वका खाम मगर जातिहरूले निकै महत्त्वका साथ मनाउने बलपूजा अर्थात् भूम्या पर्वको अवसर पारेर यहाँको भूमे गाउँपालिकाले सांस्कृतिक महोत्सवको आयोजना गरेको छ। हरेक वर्ष जेठ मसान्तमा बलपूजा सकेर रुकुम पूर्वका खाम मगर जातिहरूको बसोबास रहेका गाउँ टोलहरूमा यसरी नै भूम्या नाचको रौनक हुन्छ। मौलिक पोसाकमा सजिएर मौलिक बाजाको तालमा लहरै नाचिने भूम्या नाचसँगै यो महोत्सवमा यस क्षेत्रका विभिन्न मौलिक नृत्यहरूको समेत प्रतिस्पर्धात्मक प्रदर्शन गरियो। भूम्या, धङ्गे, मयूर, पैसेरू र सिङ्गारो आदि नाचमा रमाउन भूमेवासीहरू गाउँपालिकाको मुकाम स्थल खाबाङ बगरमा भेला भए।
भूमे गाउँपालिका 2 काशीका संस्कृति टिम हुनुहुन्छ।
अघिल्ला 2 वर्ष कोरोना संक्रमणको जोखिमका कारण बलपूजा मात्रै गरिएकोमा कोरोनाको कहर कम भएपछि यसपटक भने मौलिक प्रस्तुतिहरूले खाबाङ बगर उत्सवमय भयो।
एकदम रमाइलो छ दाजुभाइ, अब बच्चा बच्चीदेखि बुवा आमादेखि भेट हुने अनि नाच्ने रमाउने अनि कुराकानी गर्ने।
भूम्या पर्वबाटै नामाकरण गरिएको भूमे गाउँपालिकाले हरेक वर्ष भूम्या पर्वको सन्दर्भमा यसरी नै महोत्सव आयोजना गर्ने गरेको छ।
खाम मगरहरूको एकदमै मौलिक पहिचान हो, यो मौलिक संस्कार संस्कृति हो। यसलाई हामी युगौँसम्म चाहिँ जगेर्ना गर्न चाहन्छौँ।
गाउँघरमा हुने विभिन्न मेला, उत्सव र चाडबाडमा देखाइने यस्ता मौलिक प्रस्तुतिहरूले आपसी सद्भाव र सहिष्णुतामा बल पुगेको छ। साथै मौलिक कला, सङ्गीत र संस्कृतिको अध्ययन गर्न चाहनेका लागि यो क्षेत्र खुला पाठशालाका रूपमा समेत हुन सक्छ। बहुमूल्य जडीबुटी, अर्गानिक कृषि, सुन्दर प्रकृति, मौलिक कला र संस्कृति, यही हो रुकुम पूर्वको अमूल्य निधि। कान्तिपुर समाचारका लागि महेश केसी, भूमे, रुकुम पूर्व।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।